नैतिकताको भारी र राजनैतिक दबावमा मुख्य दोषी मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कारबाही प्रक्रिया अगाडि बढाउन एमालेको माग। सुप्रिम सहकारीको रकम हिनामिना गरेको आरोपमा अध्यक्ष र व्यवस्थापक पक्राउ। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक। गठबन्धन तोड्न माओवादी तयार भएको होइन, जनार्दन शर्माको भनाई। उनी भन्छन् गठबन्धन पुरै अवधि अगाडि बढ्छ। पहाडी जिल्लामा उत्पादन सुनसरी हुँदै भारत तस्करी। गाँजा तस्करीमा पेट्रोल बोक्ने ट्याङ्करदेखि सप्तकोशी नदी समेत प्रयोग। लघुवित्त र सहकारी मार्फत राजनैतिक लाभ लिने प्रयास हुँदैछ, अर्थमन्त्रीको भनाई। दिगो विकाससँग वनजन्य संरक्षण प्रत्यक्ष रूपमा जोडिएको छ, राष्ट्रपति पौडेलको भनाई। माध्यमिक तहसम्म निशुल्क शिक्षा दिनुपर्ने रिटमाथि विपक्षीको नाममा कारण देखाउ आदेश जारी। जडीबुटी स्थित फर्निचरमा आग लागीबाट 10 लाखको क्षति। धादिङमा बस र ट्रक ठोकिँदा 20 जना भन्दा बढी घाइते, 3 जना गम्भीर। युरोपियन संघ युएले नाइजेरियाको ऊर्जा क्षेत्रमा $4 करोड लगानी गर्ने। चीनले चन्द्रमाको अँध्यारो भागको अध्ययन गर्ने। आउँदो मे महिनामा यान पठाउने तयारी। र अन्त्यमा आजको मौसममा एक दुई स्थानमा हिमपातको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नैतिकताको भारी र राजनैतिक दबावमा मुख्य दोषी मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कारबाही प्रक्रिया अगाडि बढाउन एमालेको माग। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। ललितपुरको बालकुमारीमा भएको हिंसात्मक घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई मुख्य दोषी ठहराउँदै प्रतिवेदन बुझाएसँगै उनी गम्भीर नैतिक प्रश्न र राजनीतिक दबावमा परेका छन्। रोजगार अनुमति प्रणाली EPS मार्फत कोरियाका लागि फारम भर्ने क्रममा भएको विवाद हिंसात्मक हुँदा एक युवाको मृत्यु हुनुको साथै मन्त्रीकै सवारी साधनमा समेत आगो लगाइएको थियो। दोषी करारसँगै नैतिकताको खडेरीकै कारण नेपाली राजनैतिक दल तिनका नेता र कार्यकर्तामाथि नै औंला उठाउने क्रम बढिरहेका बेला ज्वाला त्यसको अपवाद बन्लान् भन्ने जिज्ञासा सर्वत्र छ। एकातिर नैतिकताको भारी, अर्कोतिर राजनैतिक दबाव छ ज्वालालाई। प्रमुख विपक्षी नेकपा एमाले ज्वालासँगै मार्ग प्रशस्त नगरे वा प्रधानमन्त्रीले बर्खास्त नगरे चुप लागेर नबस्ने सन्देश समेत दिइसकेको छ। यसै बीचमा नेकपा एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेको छ। ललितपुरको बालकुमारीमा दुईजना युवाको मृत्यु हुने गरी भएको घटनामा जाँचबुझ गर्न गठित आयोगले भौतिक मन्त्री ज्वालाको कर्मचारी औंलाएसँगै एमाले उनलाई बर्खास्त गरेर कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेको छ। मन्त्रीकै गम्भीर कमजोरी र लापरवाहीको कारण घटना भएको निष्कर्ष आयोगले नै निष्कर्ष निकालिसकेको अवस्थामा उनलाई एक मिनट पनि मन्त्रीको जिम्मेवारीमा बसिरहने छुट नभएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। तत्काल उहाँलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्छ र प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अविलम्ब अगाडि बढाउनुपर्छ उनले भने। यति ठूलो घटनाको मुख्य दोषी मन्त्रीलाई चाहिँ उन्मुक्त दिने अनि सुरक्षामा खटिएका सिपाहीहरूलाई मात्रै कारबाहीको दायरामा ल्याउने प्रयत्न गरियो भने त्यो कदापि न्यायचित र स्वीकार्य हुने अवस्था रहँदैन। यस सन्दर्भमा प्रधानमन्त्री प्रचण्ड पनि 24 घण्टे परीक्षामा परेको उनको टिप्पणी छ। उनले प्रधानमन्त्रीलाई 24 घण्टाको समय दिएर बर्खास्त वा राजीनामा नआए संसद अवरुद्ध हुने सन्देश पनि दिएका छन्। सहकारीका बचतकर्ताको झण्डै 1.25 अर्ब रकम हिनामिना गरेको आरोपमा बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष र भैरवा शाखाका व्यवस्थापकलाई प्रहरीले पक्राउ गरेको छ। बचतकर्ताहरूको उजुरीपछि सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र भैरवा शाखा व्यवस्थापक दुर्गा चापागाई पाण्डेलाई प्रहरीले पक्राउ गरेको इलाका प्रहरी कार्यालय बुटोल डीएसपी विजयराज पण्डितले जानकारी दिए। पक्राउ गरी अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि उनले बताएका छन्। रूपन्देही लगायत आसपासका जिल्लाका 10,391 जना बचतकर्ताहरूको 1,07,82,67,729 रुपियाँ हिनामिना भएको भन्दै बचतकर्ताहरूले प्रदेश सहकारी रजिस्टरको कार्यालयमा उजुरी दिएका थिए। सोही आधारमा प्रहरीले पक्राउ गरेको छ। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड राष्ट्रिय नियन्त्रण कार्यालय भक्तपुरले 2081 वैशाख 14 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। आगामी वैशाख 14 गतेदेखि बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा वैशाख 26 गते सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले वर्तमान सत्ता गठबन्धन तोड्ने आफूहरूको चाहना नरहेको बताएका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, पार्टीको केन्द्रीय कमिटी बैठकमा कोशी प्रदेशका बारेमा केही छलफल भएको बताए। समग्र रूपमा अरू प्रदेश र केन्द्रीय सत्ता गठबन्धनमा कांग्रेससँगका सम्बन्ध नबिग्रिएको र सहमति अनुसार अहिलेको गठबन्धन पुरै अवधि अगाडि बढ्ने उनले दावी पनि गरेका छन्। उनले भनेका छन्, कांग्रेससँगका गठबन्धन तोड्न म तयार छैन। केन्द्रीय समितिमा सरकारले गरेका महत्त्वपूर्ण कामहरू के के हुन्, सुशासनको क्षेत्रमा के हो, समृद्धिको क्षेत्रमा के हो, सामाजिक न्यायको क्षेत्रमा के हो भन्ने कुरा त गर्यौं उनले भने, तर अहिले गठबन्धन के गर्ने भन्ने कुरा अहिले गठबन्धन चलिरहेको छ, अगाडि बढिरहेको छ, यही गठबन्धन छ, अहिले यो गठबन्धनको विकल्प छैन, सहमति अनुसार रहन पर्यो, आफ्नो आफ्नो ठाउँमा सबै इमान्दार हुनु पर्यो। अध्यक्ष कमरेडले पूर्वको सन्दर्भमा त्यहाँ अलि असहज भए भन्नुभएको थियो, एक नम्बर प्रदेशको सन्दर्भमा भनेको कुरा हो, समग्रमा उहाँले भनेको कुरा होइन उनको भनाइ छ। सुनसरी र धनकुटा प्रहरीले पछिल्लो समय गाँजा नियन्त्रण अभियान तीव्र बनाएका छन्। पहाडी जिल्ला उदयपुर, भोजपुर, खोटाङ, धनकुटा, सङ्खुवासभा लगायतका जिल्लामा उत्पादित गाँजा सुनसरी, मोरङ र झापा हुँदै भारत तस्करी हुने गरेको छ। पछिल्लो पटक प्रहरीले सुनसरी र धनकुटाबाट ठूलो परिणाममा गाँजा नियन्त्रणमा लियो। प्रहरीले गत फागुन 2 गते धनकुटाको भेटेटारबाट डिजेल तथा पेट्रोल ढुवानी गर्ने ट्याङ्करमा लोड गरिएको 594 किलो गाँजा बरामद गर्यो। प्रहरीले गाँजा सहित 4 जनालाई पनि पक्राउ गर्यो। प्रहरीले धनकुटाको सागुरी गढी गाउँपालिका 6 भोटेटार चोकमा मूलघाटबाट विराटनगरतर्फ आउँदै गरेको 1 ख 6322 नम्बरको ट्याङ्करमा गाँजा बरामद गरेको थियो। ट्याङ्करको तेल लगाउने डिब्बाभित्र गाँजा राखेको अवस्थामा थियो। प्रहरीले गाँजा ओसार पोसारमा संलग्न भारत एरियाका 44 वर्षीय नायम खान, सहचालक एमडी फरपोज, ट्याङ्करमा सवार 70 वर्षीय लखन महतो र मोरङ रंगेलीका गायानन्द मण्डललाई पक्राउ गरेको छ। धनकुटाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाका अनुसार उक्त ट्याङ्कर कसको हो भने आधिकारिक खुल्न बाँकी छ, तर पेट्रोलियम डिलर एसोसिएसनका मानिसहरू ट्याङ्कर छुटाउनु पर्ने भन्दै धनकुटा प्रहरी समक्ष डेलिगेसन गएका थिए। रोचक पक्ष के छ भने विराटनगरबाट सप्तरी पेट्रोलियम पदार्थ बोकेर गएको ट्याङ्कर इन्धन खनाएर गाँजा लिन सिधै धनकुटा पुगेको थियो। सप्तरीतिर पेट्रोल पुर्याएर फर्केको ट्याङ्कर गाँजा लिनकै लागि धनकुटा आएको भन्ने पुष्टि भयो। कोइरालाले भने साउलाई ट्याङ्कर बिग्रिएर बनाउँदै गरेको भन्ने जानकारी दिएर चालकले धनकुटा लिएर गएको थाहा भयो। ट्याङ्करका साउले भोलिपल्ट बिहान फोन गर्दा चालक नै पक्राउ परिसकेका थिए। यो घटनाले साउ नै संलग्न भन्ने बुझिँदैन, चालक सहचालकको भने प्रत्यक्ष संलग्नता देखिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघुवित्तमा महिलाको उल्लेखनीय सहभागिताले महिला सशक्तिकरण र जीविकोपार्जनमा सकारात्मक प्रभाव परेको बताएका छन्। आज चौथो लघुवित्त सदस्य सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले देशभरबाट 27 लाख महिलाहरू लघुवित्तमा सहभागी रहेको उल्लेख गर्दै यसले महिलालाई आत्मनिर्भर बनाएको बताएका छन्। अहिले प्रवृत्तिहरूले सहकारी र लघुवित्तमा आएका विचलनबाट राजनैतिक लाभ लिएको भन्दै सरकार चुप लागेर नबस्ने उनको भनाइ छ। उनले भने लघुवित्तलाई कसरी स्वास्थ्य बनाउने भन्ने हामी सबैको चासोको विषय हो, तर केही प्रविधिहरू लघुवित्त र सहकारीमा देखिएको विचलनबाट फाइदा उठाएर राजनैतिक लाभ लिन खोजिरहेका छन्। यो खतरनाक प्रविधि हो, यसको प्रतिवाद गर्न सबै तयार हुनुपर्छ। गरिब र विपन्नलाई ध्यानमा राखेर आम जनताका मुद्दाहरू टुङ्ग्याउनु पनि उनको भनाइ छ। अरबौं कर्जा प्रवाह गर्ने सरकारको सामर्थ्य नरहेको उल्लेख गर्दै अर्थमन्त्री महतले बेलैमा सबैले सचेत भएर दायित्व पूरा गर्नुपर्ने उनको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण आज मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको बताएका छन्। वन तथा वातावरण मन्त्रालय, न्यायाधीश समाज र राष्ट्रिय प्राकृतिक संरक्षण कोषद्वारा शनिबार आयोजित वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले धारणा व्यक्त गरेका हुन्। राष्ट्रपति पौडेलले भने, किनभने अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीहरूको शिकारमा उभिएको छ, त्यसबाट नेपाल पनि अछुतो छैन। वातावरण र वन्यजन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र गहिरो अभिरुचि समेत बढिरहेको छ। प्रकृतिको अनुपम जैविक सृष्टिको रूपमा हामीले प्राणी तथा वनस्पति जगतलाई लिने गरेको र यसले पृथ्वीलाई जीवन्त प्रदान गरेको भन्दै राष्ट्रपति पौडेलले यसलाई सुन्दर सृष्टिको रसास्वाद गर्ने मानवीय आँखाबाट हेर्ने मात्र होइन, यसमा मानवीय विवेक, रचनात्मक गुण र क्षमताको माध्यमबाट सकारात्मक योगदान दिन सक्नुपर्ने धारणा समेत व्यक्त गरे। उनले मुलुकको दिगो विकाससँग प्रकृति तथा जैविक विविधता अनि वन्यजन्तु संरक्षण प्रत्यक्ष रूपमा जोडिएको हुने बताउँदै भने त्यसमा पनि नेपालमा पाइने बाघ, गैडा, हात्ती, हिउँ, चितुवा जस्ता ठूला वन्यजन्तुदेखि ससाना वन्यजन्तुसम्मले पारिस्थितिकीय प्रणाली सन्तुलनमा खोल्ने भूमिकाबारे हामी जानकार छौं, तर यस सम्बन्धी आम जनचेतनाको स्तर के कस्तो छ त्यसले महत्वपूर्ण भूमिका खेल्छ। उनले भने राष्ट्रपति पौडेलले वन्यजन्तुबारे कुरा गरिरहँदा मानव र वन्यजन्तु बीचको सद्भाव, वन्यजन्तुको चोरी सिकारी, अवैध व्यापार जस्ता वन्यजन्तु अपराधका घटना र यसको द्वन्द्व व्यवस्थापन, अपराध नियन्त्रण तथा संरक्षणका विद्यमान मुद्दालाई यथोचित प्रभावकारी रूपमा सम्बोधन कसरी गर्ने भनेर सोच्नुपर्ने आवश्यकता औंलाएका छन्। उनले वन्यजन्तु संरक्षणको फलस्वरूप तिनको बढ्दो संख्याले निम्ताइएको उचित व्यवस्थापन, वन्यजन्तु मैत्री भौतिक पूर्वाधारको व्यवस्था, राष्ट्रिय क्षमता विकास, क्रियाशील राज्यका संयन्त्रहरू आदिको आवश्यकताको विशेष रूपमा वन्यजन्तु लक्षित कार्यक्रमहरूको अपरिहार्यता र कार्यान्वयनको पाटोलाई जोड दिनुपर्ने बताएका छन्। काभ्रेका स्थानीय तहदेखि संघीय सरकारसम्मका सरकारवाला विरुद्ध सर्वोच्च अदालतमा अनरासा बिउ काभ्रेले दर्ता गराएको रिटमाथि पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले एकल इजलासले माध्यमिक तहसम्मको शिक्षा निशुल्क दिनुपर्ने रिट निवेदनको माग बमोजिम किन नआएको भन्दै विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। रिट निवेदनको माग अनुसार पहिलो सुनवाईमा सर्वोच्चले रिटलाई अग्राधिकारमा राख्दै विपक्षीलाई छलफलका लागि बोलाएको हो। अनरासा बेउ काभ्रेले रिटमा काभ्रेका 13वटा स्थानीय तह, ती स्थानीय तहका शिक्षा शाखा, शिक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत शिक्षासँग सम्बन्धित सरकारवाला निकायलाई विपक्षी बनाएको छ। सरकारले माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था गरेको छ, तर त्यो कार्यान्वयन हुन सकेको छैन। जिल्लाका सामुदायिक तथा सरकारी विद्यालयले विद्यार्थीहरूबाट अनेक शीर्षकमा रकम उठाउँदै आएका छन्। काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित फर्निचरमा आग लागीबाट करिब 10 लाख रुपियाँ बराबरको क्षति भएको आकलन गरिएको छ। शुक्रबार साँझ अमृत साईले स्टोर गरेर राखेको फर्निचर गोदाममा आग लागि भएको हो। चारवटा दमकल प्रयोग गरेर सुरक्षाकर्मीले आगो निभाएका छन्। फर्निचर गोदाममा पहिला रेस्टुरेन्ट सञ्चालन भएको थियो। यसअघि त्यहाँ सञ्चालित स्वागतम खाजा घर एन्ड रेस्टुरेन्ट बन्द गरेर साईले फर्निचर स्टोर गरेर राखेको प्रहरी बेत नयाँ बानेश्वरका एकजना अधिकृतले बताएका छन्। प्रहरीका अनुसार आग लागेको कारण भने खुलाइएको छैन। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 हिलटाप मोडमा बस र ट्रक एक आपसमा ठोक्किँदा 20 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। काठमाडौँबाट तीर्थयात्री बोकेर चितवनतर्फ गइरहेको बस र विपरीत दिशाबाट आइरहेको ट्रक हिलटप मोडमा आज बिहान ठोकिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब परीक्षक सतुलाल प्रसाद जैसवालले जानकारी दिएका छन्। घाइतेको मलेखुको राजमार्ग अस्पताल र मलेखु टिचिङ अस्पतालमा उपचार भइरहेको जैसवालले बताएका छन्। बसमा 30 जना तीर्थयात्री सवार रहेका थिए। शुक्रबार नाइजेरियाको ऊर्जा क्षेत्रलाई सक्षम बनाउन 3,70,000 युरो करिब 40 मिलियन अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता गरेको छ। नाइजेरियाका लागि युए प्रतिनिधिमण्डलका प्रमुख सोमयाला इसोपी र अबुजामा ऊर्जा मन्त्री एन्डबोले अडेलाबुबिजको बैठकमा उक्त घोषणा गरिएको थियो। वित्तीय प्रतिबद्धता 20 करोड युरो 21 करोड 60 लाख डलर अनुदानबाट अलग रही 2008 देखि नाइजेरको ऊर्जा क्षेत्रमा लगानी गरिएको छ।
प्रतिज्ञारत सहयोगको उद्देश्य ऊर्जा क्षेत्रका महत्वपूर्ण क्षेत्रलाई सम्बोधन गर्नु हो। पूर्वाधार र पहुँच बढाउनमा ध्यान केन्द्रित गर्दै इसोपीले कोषले स्वास्थ्य सेवा सुविधा तथा साना जलविद्युत र सौर्य ऊर्जा विकास लगायतका पहलहरू लक्षित गर्नेछन्। लगानी भिन्न तथा आपसमा जोडिएका साना ग्रिडहरू समावेश रहेको ग्रामीण विद्युत परियोजनाहरूमा प्रयोग हुने नाइजेरियाका लागि युका विशेष प्रतिनिधिले बताएका छन्। उनले युले दिगोपन र कुशल स्रोत उद्योग प्रवर्धन गर्ने प्रयासहरूमा अर्थव्यवस्था सिद्धान्तहरू एकीकृत गर्ने योजना बनाएको र यसै अनुसार परिपत्र गरिएको बताए। बैठकमा आदेलाबुले नाइजेरियाको ऊर्जा क्षेत्रले सामना गरिरहेको चुनौतीको सम्बोधन गर्न थप सहयोग आवश्यक रहेको बताइएको छ। नाइजेरिया सरकारले आर्थिक चुनौतीलाई सम्बोधन गर्ने उद्देश्यले महत्वपूर्ण नीतिगत परिवर्तनमा बिजुलीमा अनुदान अन्त्य गर्ने योजना बुधबार घोषणा गरेको छ। चीनले चन्द्रमाको भित्री अर्थात् अँध्यारो भागको अध्यापन गर्ने भएको छ। यसका लागि चीनले चंगाई 6 नामको यान प्रक्षेपण गर्ने भएको छ। चन्द्रमाको फार साइड अर्थात् सुदूर हिस्सा क्षेत्रमा पुगी नमुना संकलन पश्चात धरतीमा अवतरण गर्ने यान चीनले मे महिनामा प्रक्षेपण गर्ने तयारी गरेको छ। चीनको हैनान प्रान्तमा रहेको बेनचाङ स्पेसपोर्टमा यानसँग सम्बन्धित काम भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सन् 2020मा चंगाई 5 को सफलतापछि चीनका वैज्ञानिकहरूको टोली चंगाई 6 को निर्माणमा लागेको यो योजनाका व्यवस्थापक इन्जिनियर झाङ याङले बताएका छन्। यो योजना सफल भएमा चीन चन्द्रमाको भित्री भागबाट नमुना संकलन गर्ने पहिलो देश बनेको छ। चंगाई 6 चन्द्रमाको फार साइड क्षेत्रमा रहेको अपोलो बेसिनमा उत्रिने र त्यहाँ 53 दिन रहने वैज्ञानिकले बताएका छन्। चंगाई 6ले फार साइडको सतहमा प्वाल पारी भित्रबाट र बाहिरी सतहबाट गरी झण्डै 2 किलोग्राम माटो नमुनाका रूपमा संकलन गर्नेछ। यान पठाउनु पूर्व चीनले क्युयाओ 2 नामको नयाँ सेटेलाइट यही फेब्रुअरी वा आउँदो मार्च महिनामा प्रक्षेपण गर्ने तयारी गरेको छ। समाचारको अन्त्यमा मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। देशको पहाडी भूभागमा आंशिकदेखि मुख्यतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा फाटफुट्टदेखि हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।